Hello everyone, good morning Dharan. साथीहरू, म चाहिँ धरान आइपुगिसकेको अनि बिहानको मर्निङ टाइममा चाहिँ आज चाहिँ चिया खाँदैछु, दुध चिया। धरानमा त साथीहरू यति धेरै जाडो छ। मैले चाहिँ एक दिन बाद पछाडि भिडियो लिँदैछु। हिजो मैले भिडियो त लिएको थिएँ, अस्तिको दिन घरदेखि आउँदाखेरि चार्ज पनि थिएन अनि हिजो मैले पोस्ट गरिनँ क्या त्यो भिडियोहरू। आजदेखि कन्टिन्यू गर्नेछु होइन। अनि म चाहिँ चिया खाँदै भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर। आज हामी इटहरी इनरुवा जानुपर्ने काम छ। हामी चाहिँ अब खानासाना खाएर जान्छौँ। अहिले त साथीहरू 9:05 हो नि त, कार्यालयको फेरि टाइम छिटै जानुपर्ने छ। धरान त जाडो छ हौ, पानी परेर जाडो भइरहेछ। यतिको मौसम चाहिँ जहिले हुनुपर्ने नि गर्मीमा।
यति हुँदा त
धरान त कहाँ छुन सकिन्थ्यो त।
काठमाडौँ भइहाल्थ्यो।
काठमाडौँको पूर्वको मान्छेहरू सब धरान थुप्रिन्थ्यो नि।
यस्तै त हुन्छ काठमाडौँमा।
यत्तिकै हो।
जहिले। गर्मीमा त अति हो नि यहाँ त फेरि।
मारिरहेछ। ए।
यो खाना चाहिँ पस्कियौ न।
एकछिन भर्सियोस् भनेर क्या।
छिटो ल्याए मन पर्ने।
यो पाकेन अब।
अन्त यो चाहिँ पकाएर खाएर जानु भनेको
सबैभन्दा मनपर्ने।
ढिलो हुन्छ।
ढिलो हुन्छ नि त।
भइहाल्छ त भनेर 1 मिनट 2 मिनटमा त त्यही भएर यहाँ छिटो गरेको।
ढिलो हुन्छ, बिस्तारै पकाएर।
भरे राखिदेऊ भन्नु न।
के छ त हौ काम चाहिँ, अनि भरे त्यही एउटा काम गरेर आउनु होइन त। अरू बेला
जाउँ भिड भयो भने कम्ता झ्याउ हुन्छ।
कम त भिड हुन्छ।
सुरुमा।
साथीभाइहरू, खाना खाएर ठिकठाक गरेर इटहरी पनि आइपुग्यौँ। यहाँ आबगाछी चोकमा आइरहेको छौँ। मम्मी म। यसो घाम लागिरहेछ। धरानभन्दा त धेरै तातो रहेछ। धरान त कति धेरै चिसो छ नि त अहिले, यो त कति तातो रहेछ क्या। साथीहरू, मकै।
नेपाल त के गर त्यत्तिकै।
हामी चाहिँ यहाँ दिदीकोमा आएको छौँ, मम्मीको बहिनीकोमा। यस्तो साह्रो घाम लागेको छ बाफ्रे, म त जाडो भएर तर यहाँ उयो ओढिरहेको छु सल, चिसो चिसो भयो। मकै चाहिँ खानुपर्छ है साथीभाइहरू, अरू केही नखाए पनि।
कुनै खा। मन पर्दैन।
केही हुँदैन, खानु न। हिजो अस्ति
ठुलो खानु थालियो है त।
होइन, अझै मकै खा।
अहिले खाएर छोड्दैन।
कस्तो मकैहरू नखाएको हौ, कोदो मकै खा।
के ल्याएको दुई दुईवटा भेन्डी? उतो त मलाई आउँदैन त, धेरै ठाडो नहुने। भान्जी नखाने, खाऊ, सानो खाऊ न।
होइन, अस्ति त ठुलो बजारको अघिल्लो दिन लगेको, फेरि उस्तै भइगएछ त, यहाँ हेर न।
लोकल मकै कति मिठो रहेछ नि, यो लोकल मकै हो नि त।
होइन,
मैले त मकै चाहिँ फेभरेट हो नि त फेरि।
बजार रातिको होइन, दिउँसोको।
अस्ति मैले ज्वाइँलाई काकाभित्र पुऱ्याउँदाखेरि किनेर लिएर आएको।
होइन, कति नै भएको छ, यहाँ लगाएको फेरि फुल्दै। अस्ति लगाएको फुलिरहेछ, उसको भन्दा चाहिँ अलिक।
पकाएको भइहाल्छ नि त।
साथीहरू, हाम्रो चाहिँ अलिकति काम थियो वाडामा, त्यो काम बनिएन। अनि हामी चाहिँ यता दिदीकोमा, दिदीले निस्कन भन्नुभएको थियो, अनि यता दिदीकोमा निस्क्यौँ होइन। अनि अब धरान गएर फेरि यस्तो इमर्जेन्सी फोन आयो क्या, विराटनगर जानै पर्ने, हामी चाहिँ भोलि मात्रै जाने भनेर केही उयो नै गरेको थिएनौँ। अनि फेरि दिदीले उतादेखि फोन गरेर जसरी पनि बेलुका आइपुग भनेर फोन गर्नुभयो। अनि अब यहीँ छु, कसरी नजाने भन्ने लागिरहेछ नि। मम्मीहरूसँग त्यही कुरा गर्दै अनि म चाहिँ मकै खाँदैछु साथीहरू। वडाको काम पनि भएन, अब एक दुई दिन पछाडि मात्रै हुने भयो। आजको मेरो आउटफिट चाहिँ यस्तो छ। अब हामी विराटनगर जानु आँटेको हेल्थको लागि।
अघि त्यो चन्द्रहारा लायौ?
अँ, चन्द्रहार लगाइसकेँ मैले।
अनि के अरे बटाइ लग्यौ कि?
अँ, बटै लगेँ।
त्यो बिल हरायो भने चाहिँ कि
भयो हौ, हाम्रो मम्मी चाहिँ पुगिन्छ त हौ। झन् हतार आयो भने त म त हात खुट्टा लट्टेरै हुँदैन त। जान्छ माथिबाट।
नखाने नि त।
नखाने?
म खानु खाने।
म जान्छु, म त खान्छु। ला प्याड पनि पो बोक्नु पर्ने। ल साथीहरू, हामी चाहिँ रेडी भइवरी अब मम्मी र म विराटनगर चलेको 5:30 भइसक्यो। यति हतार भयो आज त। हामी त्यो आज नजाने भनेर हामी चाहिँ बसिरहेको थियौँ कि, तर हामी जानै पर्ने भयो आज।
अनि फोन नजानु पर्यो भनेर ढिलो ढिलो गरेको, फोन आएको आइगर्छ, अहिले पनि आएको थियो। अनि हामी चाहिँ हतार हतार रेडी भएर लाग्थ्यो। आज चाहिँ फर्स्ट टाइम मैले लगाएको होइन, आफूलाई अनौठो पनि लागिरहेछ, लाज लाज लागे जस्तो नि हुँदैछ, तर अब लाउनुपर्छ कहिलेकाहीँ होइन। अनि हामी चाहिँ जाँदैछौँ मम्मी र म। अब यहाँदेखि सफारी चढेर लाङ्गाली चोकसम्म जान्छौँ, लाङ्गालीदेखि अनि बसमा जान्छौँ। मैले चाहिँ आज भिडियो पनि पोस्ट एडिट गरेर अगाडि ल्याइसकेको छु, पोस्ट पनि गर्नु पाएको छुइनँ क्या। यति धेरै हतार, आज त दिनभरि कुद्दा कुद्दा यति धेरै थकित भएर चाहिँ मैले त्यही भएर धेरै कुद्नु परेकोले मैले भिडियो पनि लिएको छुइनँ क्या। अब चाहिँ लिँदै जान्छु। अनि बेलुकी मेरो भाइको आज हल्दी र मेहेन्दी छ, त्यसको देखाउँछु अब के कस्तो हुन्छ होइन, अब सिचुएसन अनुसार देखाउँछु। अब हामी चाहिँ लाग्दैछौँ साथीहरू। अनि मैले हिजो पनि भ्लग पोस्ट गरिनँ, हिजो पनि भ्याइनँ, अनि आज पनि मैले पोस्ट गरेको छैन। तर आज म बेलुकी विराटनगरै पुगेर भए पनि गर्नेछु। अनि हामी चाहिँ लाग्यौँ अब भोलिसम्म विराटनगरको बसाइ मेरो। गाह्रो छ हौ साथीभाइहरू, गाह्रो छ। निम्तो सम्झिनु त मान्छेले ठिकै हो कि, तर गाह्रो छ क्या। आयो। अनि म चाहिँ यहीँदेखि यहीँ खुसी पनि छु।
खुसी पनि छ।
अनि यहीँदेखि म चाहिँ रेडी भएर गएको, मम्मी चाहिँ रेडी हुनुभएको छैन, वहीँ गएर रेडी हुनुहुन्छ। मम्मी चाहिँ साडी लगाउनुहुन्छ नि त, त्यही भएर म चाहिँ कुर्ता सुरुवाल लगाएको। अनि कति जोर लुगा पुग्दैन, यहाँदेखि पेन्ट भेस्ट लगाएर गयो, उहाँ कुर्ता सुरुवाल। म त भोलि यही फेरेर यही लुगा लगाएर आउने भनेर सोचिरहेको छु। त्यो धेरै बोक्नु झ्याउ हुन्छ क्या, अलरेडी हामीसँग कति धेरै सामान दुई तिनवटा झोला छ, त्यही भएर त्यो भारी माथि भारी। अनि अब चप्पल लाउन मिल्दैन, जुत्ता ए के अरे पेन्टमा जुत्तै लगाउनु पऱ्यो, अनि चप्पल कुर्ता, औ my God. अनि त्यही भएर मैले चाहिँ यस्तै गएको, कुर्तै लगाएर फर्स्ट टाइम विराटनगर जाँदैछु। कहाँको हो नि त्यो गाडी, तर कति भिड हुन्छ, अब उभिएर जानु सकिँदैन मम्मी यहाँदेखि त विराटनगर त। ल हामी चाहिँ गाडी चढेर पनि अब लागेको साथीहरू। ओ my God, आज यति धेरै हतार भयो, बाफ्रे। चढी आइपुग्यो। हामी चाहिँ साथीहरू गाडीदेखि निस्केर बसदेखि निस्केर अब फेरि सफारीमा जाँदैछौँ होइन। आज त यति गलिएको छ, आजै चाहिँ सुत्नु पाइँदैन जस्तो छ, आजै चाहिँ निन्द्रा लागिरहेको छ क्या बेलैदेखि गलेर धेरै। आज त यति धेरै कुद्यो बाफ्रे, म त ढक भएन झन्डै। हाम्रो सामानहरू चाहिँ यति छ, यति धेरै छ, के गर्नु यस्तै हो। हामी चाहिँ दिदीहरूको घर आइसक्यौँ होइन, दिदीहरू व्यस्त हुनुहुन्छ। अनि यता हाम्रो चाहिँ खाजा पनि आइसक्यो, अब यो खाजा खानुपर्ने हुन्छ।
को? अँ हौ, त्यसो त एम्बुलेन्समा त आमा ल्याउँदै काकु भएको नि त।
फेभरेट। उफ, बल्ल आइपुगेको, गर्मी रहेछ, ठिकै रहेछ, जे होस् यो लाएर बस्नु सक्ने भएँ।
म झन् साह्रो हुने त्यसोमा।
आज मैले भ्लग पोस्ट गरेको छैन, म गर्छु।
ए त आउँदो खाना रुचेन होला बाटोमा।
अब हामी चाहिँ खान्छौँ ल, सबैभन्दा मनपर्ने चिजै खानुपर्छ साथीभाइहरू।
मैले त एकै गाँसै खाइनँ। त्यही भएर डर लागिरहेको थियो बिरामी त्यही ठिकै थियो।
है आमा छोरा साथीहरू, खास चाहिँ हामी उसको व्रतबन्धमा आएको, आज हेल्दी र मेहेन्दी रहेछ कि, अनि ऊ भेट्नु नि पर्यो नि माया गर्नुको लागि चाहिँ। अनि काकु ल जाउँ, आउनु मम्मी।
दाजु मम्मीलाई औषधि ल्याइदिनु भयो?
खुवाइसक्यो नि अहिले पो सोध्छु।
गुड गुड गुड। मेरो भ्लगमा
को?
भ्लग हो, म भ्लगर भएको छु भन्ने के थाहा काकुलाई?
तेरो त साँच्चै उ थियो के युट्युब कि के च्यानल छ अरे भनेर सुनेको मैले।
कसले सुने? कोहीले चाहिँ होइन होला हौ,
बाहिर त्यो टिकटकमा केमा
मैले नचिनेको हो कि मलाई चिन्नु, मैले नचिनेको होला।
मैले त चिनेन।
के गर्दा गट्ठा घरको
के पर्छ रहनसहन चाहिँ धेरै वर्ष पछाडि होला होइन।
आउनु आउनु यहाँ हामी आउनु न।
जेठी कान्छी साथीहरू,
मान्छे खोज्दै बाफ्रे कति राम्रो भएको। यो अब मिलाउनु सक्यो नि यतिकै छोडिदिनु होला नि, डन्नै डर मैले नि।
मेरो तर क्यामेरा कस्तो धेरै उयो भइरहेछ, फोहोर भएर होला।
यहाँबाट मैले त साडी नै ल्याइनँ। अब के हुन्छ?
के हुन्छ अब, के हुन्छ,
यहाँबाट छ नि पहेँलो। छोडिदिन्छु के
अब के हुन्छ?
छोड्दा के अरे? अब के हुन्छ भनेको हाँस्छ क्या अब चाहिँ।
के अरे काइँयो पनि कता पर अघि त्यो प्लेनमा पनि त्यो ब्यागको चाहिँ यस्तो गरेको बाहिर पनि हतार।
कहाँनिर यहाँ पनि छ। होइन, त्यसले यता ल्याउँदा त्यसलाई त छोपिहाल्छ नि।
यो काइँयो भन्ने चिज त यहाँ
छैन। काइँयो भन्ने चिज छैन। रश्मि काइँयो खोज्ने एउटा दिदीलाई काइँयो खोज त, ऊ त्यहाँ छ।
अनि कहाँ
कता?
ए ठिकै छ दिदी।
ठिक छ है।
हजुर,
कतिमा भेट भयो?
धेरै वर्ष पछाडि भेट भयो नि हामी।
धेरै भयो नि।
बहिनीले एसएलसी दिने भएको भनेको दङ्ग परिरहेको छ यो त।
हजुर धेरै। अब यहाँ दङ्ग पर्दैछु।
ए तिमी
कति सानो।
भाइले छ
त्यति बेला त कतिमा पढ्थ्यौ त्यहाँ?
यो यता आश्रममा थिएँ।
म त नौमा म हुँदा भाइ त थिएन।
नौ पढ तिमी। ए तिमी सी त्यहाँ यता दियौ तिमीले?
एसी उहीँ दिएर आएको।
होइन उहीँ
एसी त्यही दियो, कलेज चाहिँ यता पढ्यो।
हजुर हजुर हजुर।
ल हात यसो गरेर राख्नु होला, नगर्नु होला है रश्मि।
अँ त्यसै गर्नु ममले पनि।
ए दाइ आउनु ल, टाइम भयो।
रेडी हुनुभयो सबैजना।
हजुर अब भयो।
यता हाम्रो कान्छी दिदी हेल्दीको लागि सबैजना यहाँ रेडी।
ए हजुर, कुन दाइलाई बोलाएको? फोटोग्राफर।
ए ए
अहिले गर्दा नि भोलि
ओहो, फोटोग्राफर पनि भयो।
हो नि, बाजा त छ भोलि।
ल
आज चाहिँ अहिलेलाई नल्याएको, राति हुने भयो कि।
बाजा
यो कुर्ताहरू उब्रिरहेको छ, कसले कसले लगाएको छैन?
हामी चाहिँ यहाँ माथिबाट आइसकेको छौँ। यस्तो रहेछ होइन आज।
अनि मैले फोन गरेँ, दाइ त विराटनगर जानु भन्नुभयो।
यहाँ चाहिँ हल्दी।
मैले चिम्टी कता राखेँ होला हौ?
हामी चाहिँ रेडी भएर आयौँ
परेर
र फोटो सेसन गइरहेछ होइन आमा छोराको।
तल कम्मरमा हो मम्मीलाई।
आमामामा होइन। अनि म चाहिँ यहाँबाट हेर्दैछु, यता फोटो खिच्ने मान्छेहरू यता पुरै। म चाहिँ यहाँ बसेर हेर्दैछु फोटो। फोटो सेसनले पनि निन्द्रै लाग्यो मलाई त साथीभाइहरू। ग्रुप सबै
कञ्चन दिदी यो फोटो खिचाइछु लु एउटा राम्रो भनेको हाम्रो फोटो
फोटो सेसन गइरहेछ। गाना साना लगाउने बेला भयो।
रश्मि भर्खर आउँदैछिन्। आमा त्यहाँबाट दिएको।
अनि उयो खिचिरहनु भएको छ त ऊ। म भ्लग बनाइदिँदैछु झन् उनीहरू अब जिन्दगीभरको लागि। होइन साथीहरू, हजुर राम्रो भइरहेछ फोटो सेसन दह्रो गइरहेछ होइन। हामी चाहिँ यहाँ बसेर दर्शक हेरिरहेछौँ। के भन्छ हेल्दी मेहन्दी। साथीहरू, यहाँ चाहिँ मेहन्दीको अब सुरुवात हुन थाल्यो है।
अलिक माथितिर
के गर्नु, भ्लगर मान्छेलाई क्यामेराम्यान बनाउँदा गाह्रो छ साथी, के गर्नु पर्यो
लगाइदेऊ न, हातमा लगाइदेऊ अनि खुट्टामा लगाइदेऊ अनि गालामा, पहिले गालामा, पहिले गालामा लगाइदेऊ।
यो मेहेन्दी हातमा
त्यो कुर्ता अलिक यसो तान त।
ल सुरुवात हुन थाल्यो है।
निधारमा लगाइदेऊ, नाकमा लगाइदेऊ।
कसैलाई टेन्सन भनेको त्यस्तो छ।
दुबोले पो लगाइदियो, दुबोले चाहिँ लगाइदियो।
एकछिन है ल।
अप्ठ्यारो हुँदो रहेछ।
हात यसो गरेर अगाडि
त्यो चोबन यहाँ चोबन,
त्यो चोब्ने हो, त्यो चोबेर लाउने छ हो, त्यसरी
तिमी चाहिँ उता हेर, म उता नहेर पर्दैन ल।
हातमा पनि लगाइदेऊ, हातमा पनि लगाइदेऊ, खुट्टामा, खुट्टा यस्तो गरेर बस्नु पर्यो नि, त्यसरी यस्तो देखाएर।
हातमा पनि
सबै सुरुवाल देखियो, राम्रो देखिन, वरिपरि बस।
अप्ठ्यारो हुने रहेछ। ठुलो मान्छेलाई त नहुने रहेछ।
होइन हौ, तल देखियो, नराम्रो देखियो, तल नराम्रो देखियो, भएन अहिले ठिक छ।
यतिकै ठिक छ, हुनु नहुने रहेछ।
ए हेरेकै छुइनँ।
ल बाबु खै त कता गएछ?
ल ए हल्दी कार्यक्रम हुँदैछ है।
ल आइज, कता गएछ बाबु?
ए हजुरआमासित पुरै पोख्नु खोइ हजुरआमा।
खै बाबु कता गएछ त फेरि सबैजना हिँड्दा काका काकी खोइ
हेलो
हेर्नु है साथीभाइहरू,
यहाँ छेउमा बस्नु
जस यो क्यामेराले मलाई पनि लाइटले पनि काम गरिरहेछ, फोकस गर्नु परेछ अहिले होइन नि त।
ल यता यता बाबु
ए अनुहार पुच्ची जस्तो लाग्यो।
त्यहीँ बसिरहेको
खुसी त हो नि।
हो।
त्यो गरे थाहा भइहाल्छ नि।
ल अलिक तनक्क
यसो गर, यस्तो यस्तो
अलिक त्यसो
नाटक चाहिँ यतिसम्म हुन्छ है साथीभाइहरू, तर त्यहाँ
अब यो दुध चाहिँ कतिखेर खनाउने हो? खै दिदी
एकछिनमा होला लास्टमा
लाएर अनि लास्टमा खनाउने हो। अब सबैले लगाइसक्नु पहिले, यो लगाइसक्नु सबैले।
दिदी।
अनि
ल यहाँ आमा छोराको चाहिँ सुरुवात भइसकेको छ।
खै कता गएछ कता गएछ?
ऊ
मामा यता हेर है।
किन हेर्नु पर्यो भिडियोमा? हेर्ने नै होइन नि, के कुरा हौ? यता हेर्नुभयो।
बहिनी कस्तो राम्रो आएको रहेछ। रिग्रेट हुन्छ है। अफ ल बाई बाई।
धन्यवाद।
लास्टमा भिडियो गऱ्यो।
अब मम्मी जानु छिटो।
लु एकछिन
ए
बुवा खै
त्यो त गोरो बनाउनु जसले पनि गर्छ, म कालो जस्तो मात्रै हो।
यहाँ मामा लागेको बुवा बेचारा
कस्तो हुँदैछ लाउँदा? ऊ त ऊ पक्रिकन दिदी। यो लगाइदिनु बेसार यसो गालामा नातिको।
बस्नु भयो,
हातले पनि हुन्छ,
पेट दुख्यो भन्दै हुन्थ्यो।
औषधि छ नि त अहिले म मागेर खुवाइदिन्छु।
त्यो तोरी तोरी
यत्तिको चल्दैछ है साथीभाइहरू। म त केही नबोलिकन भिडियो बनाइरहेको छु क्या आज त, बोल्नै पनि सही छैन आज त, थकित भएर क्या म त।
टिकटकमा बनाएर
खोइ त अघि बनाऊ भनेको,
अब यसपछि बनाउन न।
अहिले त्यहाँ मेरो भिडियो गरेँ।
अहिले अनि आउँदाखेरि यता आऊ यता आऊ भनेर अनि
अनि उ यहाँ पर नि, यहाँ कता मान्छेको अगाडि बनाउने हो त, गाह्रो छ हौ ठुलो मम्मी।
खाना गर्नुभयो?
के हो यस्तो यो? ल फुलसुल लगाइदिनु भयो, भित्र लगाइसक्यो।
लु त
यता फोटो खिचेर नगाउने व्यक्ति चाहिँ यता त्यहाँ देखिनु पर्यो।
ल ल अब यो यसको लास्ट छ।
नुहाउने त हो।
ओ थिच्न हुन्छ केटी?
अलिअलि त खप्नुपर्छ नि।
ए
माइक जोड्नु थियो नि
खनाइदिनु दिदी।
बिस्तारै।
दाजुले लानु।
तल हेर्नु न सानो बा। आयो
मुखभित्र बस्यो हौ।
दुध हो के हो नि त?
चिसो चिसो पानी छ, चिसो छ।
चिसो दुध हो।
लु आउनु फुपूहरूले खाना दिन ल आउनु।
एकछिन एकछिन
101 वर्षको हजुरआमा उहाँ नातिले।
आउनु हजुर, आउनु आउनु अझै आउनु।
आमै
दिदी मलाई पक्रिनु त। ल भइगयो भइगयो, माफ
अलिक माथि अरे।
चरा
पक्रिनु ल एकजनाले।
सक्यो साथीहरू, गीत एकदम बजिरहेछ। हामी चाहिँ यति धेरै व्यस्त भयौँ कि मैले भिडियो बनाउनु बिर्सेछु क्या। मम्मीको आउटफिट, म त एकछिन भिडियो बनाउनु पऱ्यो क्या। यहाँ सबैजना हिँड्नुभयो कि, अब चाहिँ म भिडियो बनाउँछु आफै।
साथीभाइहरू, मैले चाहिँ अस्तिको भिडियो चाहिँ लगाएको छुइनँ नि त, 2 दिन मेरो ग्याप भयो। अनि त्यो भिडियो चाहिँ भर्खर आज मैले एडिट गर्दैछु कि, अनि मैले त एन्डै गरिनँ रहेछु क्या। अब त्यसपछि हामी हल्दी मेहन्दी लगाएर मुनिबाट खानपिन गर्न थाल्यो। अनि त्यत्तिकै त्यत्तिकै कति धेरै थकित भइरहेको थियो। अनि सबैजनासँग अब धेरै वर्ष पछाडि भेट भएको, गफ गाफ गयो। अनि रातभरि त्यस्तै भयो, त्यही भएर मैले भिडियो लिइनँ। सो अनि धेरै रमाइलो भयो होइन। म त्यो धेरै क्याप्चर गर्दिनँ, थाहा छ त, म खुलेर उयो गर्छु। अनि त्यही भएर पनि मैले भिडियोहरू खासै लिइनँ। अनि एकदमै धेरै व्यस्तता पनि भयो हाम्रो, कति धेरै इमर्जेन्सी अपरझट हामी जानु परेको। हामी भोलिपल्ट मात्रै जाने भनेर सोचिरहेको थियौँ। अनि इटहरीमा हाम्रो हल्का काम थियो, त्यही भएर इटहरीमा पनि हाम्रो काम भएन। अनि भोलि मात्रै जाने भनेर बसिरहेको थियौँ कि त्यतिखेर नै फोन आएर अनि यस्तो इमर्जेन्सी भएर हामी गयौँ। त्यो अब त्यो सोच्नै सकिँदैन कति धेरै इमर्जेन्सी भयो भनेर। यति धेरै सबै काम अब गयो, के अरे त्यो दिन सक्ने भनेर काम, भोलि आरामले जाने भनेर हामीले त्यो कामहरू पनि, धरानको कामहरू पनि नगरी बसिरहेको थियौँ कि, नगरी भन्दा पनि भ्याइएकै थिएन, हाम्रो इटहरी आउने काम थियो र। अनि त्यही भएर त्यो काम पनि त्यतिखेरै सकेर विराटनगर पुग्नुपर्ने थियो। अनि त्यही भएर हामी गयौँ। सो साथीहरू, अब त्यो जे जस्तो भयो राम्ररी हेरिदिनु होला। एकदमै धेरै भिडियो भन्दा नि क्यामेरा बाहिर नै एकदमै धेरै रमाइलो भएको थियो। अब दिदीहरूसँग त मेरो साथी जस्तो पहिला सँगै बसेर, मैले उहाँहरूसँगै बसेर एसएलसी पनि काठमाडौँमा दिएको। मेरो भाइ त उहाँ ऊ त मेरो आफ्नै भाइ जस्तै हो क्या। अब सँगै हामी सानैमा सँगै हामी बसेर पढेको। अब त्यतिखेर पनि म पनि सानै थिएँ होइन। अनि एकदमै धेरै माया लाग्छ, उसले पनि मलाई एकदमै खोजिरहेको हुन्छ। अनि म हेल्दी मेहेन्दीमा चाहिँ जाँदिनँ भनेरै सोचिरहेको थिएँ। अनि भाइले कतिखेर आउनुहुन्छ दिदी, कतिखेर आउनुहुन्छ, फोन गरिदिनु भनेको रहेछ भाइले म दिदीलाई। अनि त्यही भएर भाइकै लागि भए पनि म गएँ। सो जे जस्तो भयो हेरिदिनु होला, मन पराइदिनु होला। Bye bye.